यति डेभलपमेन्ट बैंकका पूर्व कर्मचारी भगवान बराल लुटेराको समूहबाट गोली लागि घाइते भएकोमा 3 वर्ष बितिसक्दा पनि सामान्य अवस्थामा फर्किन सकेका छैनन्। लुटेराको समूहले टाउकोमा गोली प्रहार गरेकोले विभिन्न सहयोगी हातहरूबाट 36 लाख भन्दा बढी आर्थिक संकलन जुटाएर उनको उपचार गरिएको थियो। घाइते बरालको कम्मर मुनिको भागले राम्रोसँग काम गर्न नसके पनि उनका दुई हात र बौद्धिक रूपमा सबल छन्।
अहिले समग्र अवस्था भन्नुपर्दाखेरि स्वास्थ्यमा बाहिर हेर्दा त राम्रो छ, बाहिर हिँड्ने मान्छेले त राम्रो छ भनेको छ, तैपनि म हिँड्न सकेको छैन। उपचारको लागि औषधिहरू खाइराख्नुपर्छ, बेला बेलामा डक्टरहरूकोमा गइराख्नुपर्छ। 3 महिनामा एकचोटि काठमाडौँ जानुपर्छ, महिनाको एकचोटि बालगोपाल हस्पिटल बालगोपालकोमा जानुपर्छ, यहीँ फिस्टुला हस्पिटल। महिनाको 2000 लगभग 2500को औषधि खाइराख्नुपर्छ। अहिले भन्नलाई अब पहिलाको घटना भएको दिनदेखि आजसम्म ठिकै छ भन्नुपर्छ, अब बिस्तारै सुधार हुँदै गइरहेछ।
71 साल वैशाख 15 गतेको त्यो क्षणलाई एकचोटि सम्झन, खास के भएको थियो, तिमी के गरेको थियौ, त्यो बेला के भएको थियो भन्देऊ न।
सुरुमा ब्याङ्कमा फोन आयो, यति के अरे यति विकास ब्याङ्कमा के अरे मेगा सहकारीबाट फोन आयो। त्यसमा अब हाम्रो हाकिम सरले मलाई पैसा लिएर आउनु पऱ्यो भन्नुभयो। त्यसको लागि अब हामीले म चिया खाएर बसेको बेला थियो, अनि त्यसको बिहान कुमारी ब्याङ्कमा हामी पैसा लिएर गएका थियौँ। त्यसको एकछिनपछि हामी चिया खाएर अनि के अरे मेगा सहकारीमा पैसा लिन बोलाउनु भयो। अनि त्यसपछि मैले एकजना गोविन्द बहादुर थापालाई लिएर मेगा सहकारीमा पैसा लिन गएँ। त्यसपछि बाइक स्टार्ट गरेर अनि हामी मेगा सहकारीमा गइयो। मेगा सहकारीमा गइसके पछाडि पैसा मैले बुझेँ त्यसको लागि। अनि त्यसपछि पैसा हिसाब किताब गरेर अनि मैले भाउचर लिएर पैसा गार्डलाई दिएर अनि हामी भर्याङबाट झऱ्यौँ। भर्याङबाट झर्दाखेरि तपाईँको बिचको भर्याङसम्म त केही थिएन, कोही थिएनन्, तर अन्तिमसम्म तलसम्म आएको भर्याङ सहकारी 2 तला मुनि थियो, 2 तला माथि थियो। हामी तल्लो तलामा आएर आउने बित्तिकै लुटेराहरूको समूहबाट मलाई एक्कासी गोली हानेर कन्चटमा गोली हाने, यो कन्चटमा देउरे कन्चटमा गोली हानेको हुनाले उति बेला मेरो आँखा गइसकेको रहेछ, पछि बल्ल थाहा भयो। अनि त्यसपछि गइसके पछाडि तपाईँको म अचेत अवस्थामा रहेछु। त्यसमा मलाई घरपट्टि दिदीले गुहार गुहार भनेको मलाई याद छ, त्यो पनि मैले सुनेको छु। एक राउन्ड म आँखाबाट निक्लिएर रहेछ, जुन अहिले आँखा देख्थिनँ, एउटा आँखाले आँखाको भरमा हिँड्नुपर्छ। एउटा गोली तपाईँको यहाँबाट माथि गएछ, यहीँभित्र अड्केको हुनाले उतिखेर सम्भव नभएको हुनाले उतिखेर अपरेसन गरेर मणिपाल हस्पिटलमा बालगोपाल सरले अपरेसन गरेर मलाई बचाउन सफल हुनुभएको।
जब गुहार गुहारको आवाज आयो त्यसपछिको कति समयपछि होस आयो र होस आउँदा चाहिँ कहाँ पायो आफूलाई?
म neuro hospital Kathmandu Bansbari neuro हस्पिटलमा थिएँ त्यति बेलासम्म। अनि म होस आउने बित्तिकै बाहिर हेर्दाखेरि हस्पिटलमा आवाज सुनेँ मैले। त्यसको लागि अब तपाईँको हस्पिटलमा यताउति हेर्छु, यता पनि फर्केर हेर्छु, यता फर्केर हेर्छु, ऊ यता पनि बिरामी हुन्छ, यता पनि बिरामी छ। मलाई केही थाहा थिएन। 28 दिनको दिन घर परिवारले भन्दाखेरि 28 दिनको दिन बल्ल होस आएको भन्नुहुन्छ उहाँहरूले, मलाई थाहा थिएन। तर 28 दिनको दिन बल्ल होस आएको रहेछ। अनि त्यसपछि होस आए तापनि म 3 महिना 4 महिनासम्म त मेरो बोली नै आएन, हेर्नु बोली आएन। अनि तैपनि मलाई बोल्नको लागि एकदम गाह्रो भइरहेको थियो। मैले हातको इसारामा बोल्न पर्ने थियो, एउटा हात चलेको थिएन, एउटा हातले। अनि उति बेला नर्सहरू मलाई गर्मी भयो हेर्नुहोस् है, अब गर्मी भएको हुनाले मैले फ्यान फ्यान भन्दो रहेछु, त्यो सबै थाहा छ
त्यो सङ्केतमा कि आवाजै निकालेर?
होइन, फ्यान सासले बोल्दो रहेछु म। अनि तपाईँले फ्यान फ्यान भन्दो रहेछु, उहाँ सिस्टरहरूले नर्सहरूले पेन पेन भनेर सुन्नुहुँदो रहेछ। अनि त्यसको लागि मलाई अनि पेन भनेर ल्याउनु भयो, म चिच्याएँ कराएँ, त्यहाँ आवाज बाहिर बुझिँदो रहेछ। मलाई त्यति बेला धेरै कष्ट भयो हेर्नुहोस् है। अब त्यति बेला मलाई हात खुट्टा बाँधेदेखि लिएर हरेक कुराहरू गर्नुहुँदो रहेछ। म बढी चल्ने अवस्थामा रहेछु, किनकि मेरो कन्डिसन त्यस्तै रहेछ। अब सुई लाउन आउनुहुन्छ त्यति बेला अब मलाई सुई पनि एकदम दुखिने तरिकाले हान्नुहुँदो रहेछ। त्यसको लागि म आत्तिँदो रहेछु, डराउँदो रहेछु। अनि चिच्याएर कराएर त्यहाँ नर्सहरूलाई, सिस्टरहरूलाई, डक्टरहरूलाई डिस्टर्ब गरेको हुनाले मलाई हातखुट्टा दुवै हातखुट्टा बाँधेर अनि सुई लाउनु हुँदो रहेछ। त्यस जुन होस आउने बित्तिकै हेर्ने बित्तिकै मलाई एकदम रुन मन लाग्यो सर। हेर्नु मैले त्यो मनलाई हेर्ने बित्तिकै मनलाई मैले थाम्नै सकिनँ। तपाईँको रुँदो रहेछु म, मलाई भित्रबाट थाहा छ, सबै कुरा थाहा छ। बोली मात्रै बाहिर बोली सुने, बोली बोलेको पनि सुन्दो रहेछु मैले। कोपेको सबै थाहा हुन्छ, तातो चिसो सबै थाहा हुन्छ। तर तपाईँको खुट्टाले आफै धानिएर तपाईँको एक सेकेन्ड पनि म धानिन सक्ने अवस्था छैन। तर फेरि हिँड्नलाई तपाईँको दुईजनाले समात्यो भने सहारामा यसो हिँड्न सक्छु अलिअलि। मलाई सहयोग गर्ने दाताहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। त्यसले गर्दाखेरि आज 3 वर्षको पुगेको भएर मैले आज सम्मान कार्यक्रम राखेको हुनाले सम्पूर्णलाई, पत्रकार सरहरूलाई र मलाई सहयोग गर्नुहुने ब्याङ्क दाताहरू, व्यक्तिगत दाताहरू, सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म यहाँ मलाई बचाउनेहरू नि तपाईँहरूदेखि लिएर हरेक सङ्घ संस्थाहरू हुनुहुन्छ, हरेक व्यक्तिहरू हुनुहुन्छ, मेरो आफन्तजनहरू हुनुहुन्छ, मेरो दाजुभाइ, बुवा मम्मी, आमा बुवा, हजुरआमा सबै हुनुहुन्छ। त्यसको लागि म धेरै धेरै आभारी छु। तर मैले यो घटना घट्यो, नसोचेको घटना घट्यो, त्यसको लागि म एकदमै दुःखी छु। तैपनि तर म तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि म आज उहाँहरूले सहयोग सम्पूर्णको सहयोगले गर्दाखेरि आज म यहाँसम्म बाँच्न सफल भएको हुनाले मलाई त्यति घटनाप्रति त्यति दुःख मान्नुपर्ने अवस्था छैन। किनकि मलाई सम्पूर्णले धेरै धेरै संस्थाहरूले, धेरै धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। मलाई भित्रभित्र हौसला के आएको छ भन्दाखेरि मेरो घटना भयो ठिक छ, त्यो नसोचेको कसैले नसोचेको घटना भयो त्यो ठिक छ, तर मेरो पछि धेरै मान्छेहरू हुनुहुँदो रहेछ, धेरै मेरो पछाडि धेरै व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने मलाई एकदम त्यो फिल भएको छ। त्यसको लागि खुसी छु सर म।
हाम्रो परिवारमा 5 जना सदस्य थियौँ, दुईवटा छोरा एउटी छोरी। र ब्याङ्कमा जागिर खाएको थिए बाबुले 22 वर्षको उमेरमा जागिर खाएको अथवा लगाएको 2 वर्ष भएको थियो। अनि बिहान खाना खुवाएर पठाएँ। अनि पठाउँदाखेरि बेलुका 4 बजेको टाइममा घटना भयो अरे भन्ने अवस्था सुने। अनि गयो, बाबुको अवस्था नाजुक देखेर अनि घर आइयो। अब बच्ने अवस्था थिएन। अनि तैपनि ब्याङ्कबाट अब सबै दाजुभाइले मणिपालमा लगेर भर्ना गरेर अपरेसन गर्दा सफल भयो अरे भन्ने खबर आयो। अनि सास त रह्यो भन्यौँ। अनि भन्दा भन्दै जाँदै हेर्दै अर्चु अवस्था छैन। अनि 6 दिनको दिन काठमाडौँ लानुभयो, यहाँ हुँदैन अथवा के भएर लानुभयो। अनि 28 दिनको दिन होस आयो। होस आउँदाखेरि आमा भनेर चिच्याए। अनि होस आए पनि बोल्ने अवस्था बक्के फुटेन, आँखा मात्रै हेरेँ। अब बाबुको के अवस्था हुन्छ भनेर रात दिन रोएर बसेँ। अनि 4 महिनापछि यसो सुधार भयो र न्युरो हस्पिटलबाट निकाले। अनि आजसम्म त औषधि उपचार त यही सहयोगी दाताले गर्नुभएको थियो र दाइले गरेको थियो के अरे। अब अवस्था छैन सर। अब घरबाट नि अब बुवा मम्मी दुइटै हामी त्यस्तै अपाङ्ग छौँ, दाइ पनि छन्। अनि अब के गरेर गर्ने भन्ने कुरो अब हामीलाई अन्यलमा छौँ। लुटेरा हुन् कि ती अपराधीहरूलाई नै कारबाही भएर हामीले भएको देख्न पाऊँ। उनका नि बुवा मम्मी होलान्, छोराछोरी होलान्। अब हामी यस्ताले पाएर हुर्काएको छोरालाई त्यस्तो गरिदिए। अब एउटा आँखो उतिखेर ड्यामेज भयो, देख्ने अवस्था छैन। अहिले नक्कली आँखो राखेका छौँ, तैपनि एउटा आँखाले अलिअलि देख्छ। उनीहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु। मेरो दाजुभाइ सहयोगी दाताहरूले सबैले भएर बचाइदिनु भएको। मेरो छोरो बाँच्ने अवस्था थिएन। अब कतिखेर के खबर आउँछ मात्रै भनेर हामीले बसेका थियौँ, तैपनि बचाइदिनु भयो। सबै सहयोगी दाताहरूले बचाइदिनु भएको छोरालाई।
अब कमाइ केही छैन बाबु, अब कमाउने छोरो त्यस्तो भएर बसिछ, अब के गर्ने हो। उसलाई हिँड्ने बनाउन पाए मेरो इच्छा पुरा हुन्थ्यो। भित्र बाहिर गर्ने यसो धानिएर हिँड्नेसम्म बनाउन पाए सहयोगी दाताहरू अथवा ब्याङ्कहरू सबै भएर सहयोग गरिदिए डक्टरको सल्लाह अनुसारले। पछि पछि थेरापी फिजियो गर्दा गर्दै हुन्छ भन्ने, अब हामीलाई न आश्वासन दिनुभएको न कसो हो, हुन्छ भन्नुभएको छ र हामीलाई आश लागेको छ। अब घरको अवस्था त बुवा बसेर खाने, मैले नि केही गर्न सक्दिनँ, म नि अपाङ्ग छु, बुवाको झन् एउटा खुट्टै छैन। त्यहीमाथि छोराले कमाएर ल्याएर खाम्ला भनेर बस्दाखेरि छोराको स्याहार गर्नु पर्यो हामीले। अवस्था साह्रै नाजुक छ। अब कमाउने त घरमा त अब उपाय नै छैन। अब दुइटै उस्ता अथवा छोरो पनि त्यस्तै भएपछि त ती तिनजना अपाङ्ग भयो, के गरेर काम गरेर खाने ल हेर्नु।